नमस्कार, म मुस्कान आचार्य। हामी लोकसेवा आयोगको ग्रुप डिस्कसनमा रहेका छौँ। हामी करिब 18-19 जना साथीहरूको जुम मिटिङ सञ्चालन भइरहेको छ। यसमा चाहिँ हिजै चाहिँ एक एकवटा टपिक्सहरू आफ्नो आफ्नो टपिक्समा प्रेजेन्टेसन गर्ने भन्ने सहमति अनुसार मलाई चाहिँ पीडित न्याय प्रणाली शाखा अधिकृतको कानुन अन्तर्गतको थर्ड पेपर जुन समसामयिक कानुन तथा अभ्यास रहेको छ, त्यसको चाहिँ पीडित न्याय प्रणाली भन्ने टपिक्सको प्रेजेन्टेसन चाहिँ मलाई परेको छ। अरू साथीहरूको पछाडि आउनेछ, केही साथीहरूले अगाडि गरिसक्नुभयो। यो चाहिँ मेरो चाहिँ परेको बेला मैले चाहिँ यहाँ मोबाइलबाट रेकर्ड पनि गरेको छु र यही अनुसारले यो भिडियो चाहिँ मेरो युट्युब च्यानलमा, मेरो पर्सनल युट्युब च्यानलमा पनि म हाल्छु, पछि आफैले हेर्नको लागि होस् भनेर। र यहाँ साथीहरू चाहिँ पुरै ग्रुपमा जोइन भइसक्नु भएको छ। रमेशजी, के गरौँ, सुरु गरौँ होइन? आजको टपिक्सको विषय रहेको छ पीडित न्याय प्रणाली। मलाई परेको टपिक्स र मैले गर्नुपर्ने प्रेजेन्टेसन यही अन्तर्गत रहेर हुनेछ। पीडित न्याय प्रणाली। अब पीडित न्याय प्रणाली भनेको के हो त होइन, हामी यसबारे छलफल गर्छौँ। पीडित न्याय प्रणाली भनेको के हो, यसको परिचय, पीडित न्याय प्रणालीको अवधारणा कसरी आयो, यसका परिभाषाहरू के छन्, यसको समस्या के छन्, समाधानका उपाय के छन्, कानुनी व्यवस्था के छ, नेपालमा पीडित न्याय प्रणालीको प्रयोग कसरी भइरहेको छ र पीडितको चाहिँ क्षतिपूर्तिको अवस्था के छ, क्षतिपूर्ति प्राप्त गर्ने अवस्था के छ, त्यसका प्रक्रियाहरूबारे हामी छलफल गर्दै आज यो विषयमा छलफल गर्छौँ। र विगतमा सोधिएका लोकसेवा आयोगले
आउनुपर्छ।
रमेशजी, म्युट गरिदिनुहोस् न, त्यसलाई म्युट गरिदिनुहोस्। त्यहाँ मैले गर्नलाई मिलेन म्युट, यहाँ आवाज नोइज भइरहेको छ, हल्ला भइरहेको छ। ल ल हस्, यसबारे हामी छलफल गर्नेछौँ। आजको टपिक यो रहेको छ। करिब 30 देखि 45 मिनटसम्म यो विषयमा, पीडित न्याय प्रणालीको विषयमा छलफल गर्नेछौँ। अनि अन्त्यमा साथीहरूबाट आएका क्वेसनहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ र विगतमा लोकसेवा आयोगले सोधेका क्वेसनहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ। र यो भिडियो चाहिँ मैले जुम मिटिङभन्दा बाहिरबाट, जुम मिटिङ चाहिँ हाम्रो ग्रुपमा रेकर्ड गर्ने चाहिँ अथोराइज छैन कसैलाई पनि, र बाहिरबाट चाहिँ खिचेर चाहिँ पोस्ट गर्ने गर्छु म मेरो युट्युब च्यानलमा, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ केही कन्फ्युजन भएमा। र आज हामी पीडित न्याय प्रणालीबारे छलफलको क्रममा छौँ। यसको परिचयतर्फ जान चाहन्छु। पीडित न्याय प्रणाली भनेको के हो त भन्दा अपराधबाट पीडितको हक अधिकार र न्यायको लागि अध्ययन गर्ने शास्त्र, प्रणाली अथवा प्रक्रिया भनेको पीडित न्याय प्रणाली हो। जो पीडित छ उसले न्याय कसरी पाउने त भन्ने मात्रै होइन, उसले सहज तरिकाले न्याय पाउने पद्धतिहरू के के छन् भन्ने अध्ययन गर्ने एउटा प्रणाली भनेको, अध्ययन गर्ने भने एउटा सिस्टम भनेकै पीडित न्याय प्रणाली हो। एउटा पक्षको अपराधिक कार्यले अर्को पक्षको वा पीडित भई सो पीडितलाई क्षतिपूर्तिसहितको न्याय दिलाउनु भनेकै पीडित न्याय प्रणाली हो। जो पीडित छ उसलाई चाहिँ क्षतिपूर्तिसहितको न्याय दिलाउनु पर्यो, त्यो भनेकै पीडित न्याय प्रणाली हो। अब अवधारणा अन्तर्गत जान्छौँ हामी। अवधारणा, यो पीडित न्याय प्रणालीको अवधारणा चाहिँ 19औँ शताब्दीमा विकास भएको अवधारणा हो विश्वबाट। र कुन देशबाट कुन अवधारणा कहिलेबाट आयो भन्ने कुरो चाहिँ हामी तल छलफल गर्छौँ। र यो भिक्टिमोलोजी भन्ने शब्दबाट चाहिँ नेपाली रूपान्तरण हुँदै पीडित शास्त्र अथवा पीडित न्याय प्रणालीको विकास भएको मानिन्छ। अङ्ग्रेजी शब्द भिक्टिमोलोजीको नेपाली रूपान्तरण, जसको अर्थ भिक्टिम, पीडित वा ओलोजी शास्त्र हो। भिक्टिमोलोजी शब्दको प्रयोग इजरायली नागरिक बेन्जामिन मेन्डनसले गरेका हुन्। अब हामी परिभाषा, यसको परिचय परिभाषातर्फ लाग्छौँ। अपराध पीडित तथा पीडित संरक्षण ऐन, अपराध पीडित तथा पीडित संरक्षण ऐन 2075को दफा 2 यो अनुसार पीडित भन्नाले चाहिँ प्राकृतिक व्यक्तिको रूपमा रहेको प्रथम स्तरको पीडित, द्वितीय स्तरको पीडित र पारिवारिक पीडित सम्झनु पर्दछ। पीडितको वर्गीकरण हामी तल गर्दै गर्छौँ। कुनै आपराधिक क्रियाकलाप वा कुनै गैरकानुनी कार्यको परिणामबाट शारीरिक, मानसिक, भावनात्मक, सामाजिक, आर्थिक वा कुनै रूपको क्षति पुगेको, क्षति बिहोरेको व्यक्ति अपराध पीडित हो। अपराध पीडितको तर्फबाट राज्यले मुद्दा लड्ने गर्छ, सरकारी वकिलले पीडितका तर्फबाट बहस पैरवी गर्ने गर्छ। यो भनिरहँदा सरकारवादी मुद्दा हुने रहेछ, सरकारवादी फौजदारी मुद्दा हुने रहेछ। अपराध पीडित भएको खण्डमा दायर गरिने मुद्दा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अब अपराध पीडितको वर्गीकरण गर्दैछौँ हामी। अपराध पीडितको वर्गीकरण अन्तर्गत अपराध पीडित संरक्षण ऐन 2075 ले पीडितलाई प्रथम स्तर, द्वितीय स्तर र पारिवारिक पीडितको रूपमा वर्गीकरण गरी पीडित तथा क्षतिको परिभाषा समेत गरेको छ, स्पष्टै छ। जसमा प्रथम स्तरको पीडित भनेको छ कसुरको परिणामस्वरूप कसुर गर्नबाट रोक्दा, कसैलाई बचाउँदा वा उद्धार गर्दा, कसुरदारलाई पक्राउ गर्दा वा मृत्यु वा क्षति पुगेको व्यक्ति भनेको प्रथम स्तरको पीडित हुने रहेछ। त्यसै गरी द्वितीय स्तरको पीडित कसुरको प्रत्यक्षदर्शी, साँची वा नाबालक प्रथम स्तरको पीडितको संरक्षक वा कसुरको बारेमा जानकारी भएको कारण क्षति बेहोरेको व्यक्ति भनेको द्वितीय स्तरको पीडित हुने रहेछ। त्यसै गरी अर्को पारिवारिक पीडित छ। प्रथम स्तरको पीडितको नजिकको भएका सगोलको नाता सम्बन्धको मानिस भनेको पारिवारिक पीडित हुँदो रहेछ। पीडितको वर्गीकरण यसरी गरिँदैछ। पीडित न्याय प्रणालीले समेट्ने विषयहरू भनेको छ। अर्को के के विषयहरू चाहिँ पीडित न्याय प्रणालीले समेट्छन् त भन्ने विषय रहेको छ। पीडितलाई राहत र क्षतिपूर्ति, पीडित पक्षलाई समुचित न्याय, तालिम सिप प्रशिक्षण, रोजगारीको अवसर, निःशुल्क स्वास्थ्य तथा शिक्षाको व्यवस्थापन हुनु पर्यो, हैन। यसले समेट्ने विषय भनेका चाहिँ यी हुन्। मुद्दाको मिलापत्रमा पीडितको सहमति हुनु पर्यो, एकलौटी मिलापत्र हुनु भएन। आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाही सम्बन्धीको जानकारी पाउने अधिकार हुनु पर्यो। यी कुराहरू चाहिँ पीडित न्याय प्रणालीले समेट्ने विषयहरू हुन्। पीडितलाई न्याय दिने विषयहरू, यी विषयहरू चाहिँ समेटिने गर्छन्। त्यसै गरी पीडितको संरक्षणको मूलभूत उद्देश्य के हो त भन्दाखेरि अपराध पीडितलाई न्यायमा पहुँच सुनिश्चित गर्नु, पीडितलाई पुनर्स्थापना र क्षतिपूर्ति उपलब्ध गराउनु, पीडकबाट हुन सक्ने सम्भावित क्षति र खतराबाट संरक्षण प्रदान गर्नु, फौजदारी न्याय प्रणालीलाई प्रभावकारी बनाउनु, जानकारी प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्नु, न्यायमा सहज पहुँच र स्वस्थ व्यवहारको अधिकार व्यवस्थित गर्नु, पुनर्स्थापकीय अधिकारलाई, हैन, पुनर्स्थापनाको अधिकारलाई चाहिँ स्थापित गर्नु, क्षतिपूर्तिको अधिकारलाई स्थापित गर्नु, सहयोगको अधिकारलाई स्थापित गर्नु र तिनको संरक्षणका लागि राज्यको दायित्व हुने कुरा स्थापित गर्नु, अपराध पीडितले न्याय सम्बन्धी आधारभूत सिद्धान्तको स्थापित गर्न चाहिँ पीडित न्याय संरक्षणको मूलभूत उद्देश्य अथवा पीडित न्याय प्रणालीको मूलभूत उद्देश्य रहेको छ। त्यसै गरी देहायको कसुरको अनुसन्धान, तहकिकात, अभियोजन र अदालती कारबाहीको सिलसिलामा पीडितलाई गोपनीयताको अधिकार हुनेछ भन्ने छ। जबरजस्ती करनी, हाडनाता करनी, मानव बेचबिखन, यौन दुर्व्यवहार, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको अन्य फौजदारी कसुर चाहिँ गोपनीयताको अधिकार हुनेछ। यस्ता कुराहरू बन्द इजलासमा चाहिँ हुने गरेको पाइन्छ। अब अपराध पीडित संरक्षण ऐन 2075 मा चाहिँ अपराध पीडितका चाहिँ कस्ता कस्ता अधिकार रहेका छन् त? यो गत वर्षको शाखा अधिकृतलाई सोधेको 1 नम्बरमा सोधेको प्रश्न हो यो। अपराध पीडित संरक्षण ऐन 2075 को परिच्छेद 2 मा दफा 4 देखि 20 सम्म फौजदारी न्यायिक प्रक्रियामा पीडितका अधिकारहरू सम्बन्धी व्यवस्था गरिएको छ, जुन चाहिँ देहाय बमोजिम रहेका छन्। स्वस्थ व्यवहार पाउने अधिकार, भेदभाव विरुद्धको अधिकार, भेदभाव गरिनु भएन, गोपनीयताको अधिकार, गोप्य तरिकाले न्याय प्राप्त गर्नु पर्यो, अनुसन्धान सम्बन्धी सूचनाको अधिकार, हैन, अनुसन्धान कुन अवस्थामा पुग्यो भन्ने कुरो सूचना पाउने अधिकार हुन्छ पीडितलाई। त्यस्तै अभियोजन सम्बन्धी सूचनाको अधिकार, हैन, कुन तरिकाले कति माग दाबी गरेर चाहिँ अभियोग दर्ता गरियो भन्ने कुराको सूचना पाउने अधिकार हुन्छ। न्यायिक कारबाही सम्बन्धी, न्यायिक कारबाही चाहिँ कुन ठाउँमा पुग्यो भन्ने कुरो पीडितलाई जानकारी हुन पाउने अधिकार हुन्छ। सुरक्षित हुन पाउने अधिकार, पीडित चाहिँ सुरक्षित हुन पाउने अधिकार हुन्छ। पीडितको सुरक्षाको प्रत्याभूति हुनुपर्छ भन्ने मान्यता राखिन्छ। त्यसै गरी धारणा व्यक्त गर्ने अधिकार, आफ्नो धारणा व्यक्त गर्ने अधिकार हुन्छ। निवेदन दिने, पुनरावेदन गर्न सक्ने, हैन, आफू पीडित भएको निवेदन दिने र आफूले माग दाबी गरे अनुसार माग बमोजिम चाहिँ सजाय भएन भने पुनरावेदन गर्ने अधिकार पनि हुने भयो। कानुन व्यवसाय राख्न पाउने अधिकार, यो त अधिकारको विषय छँदैछ। कानुन व्यवसाय राखेर बहस पैरवी गर्न पाउने अधिकार पनि छ। सुनुवाईमा उपस्थित र सहभागिताको अधिकार, हैन, फैसला हुँदा सुनुवाईमा चाहिँ उपस्थित हुने सहभागिता जनाउने अधिकार रहेको छ। त्यसै गरी सम्पत्ति फिर्ता पाउने अधिकार, अब कुन कसुरमा चाहिँ पीडित भएको हो, सम्पत्ति जफत भएको छ भने सम्पत्ति फिर्ता पाउने अधिकार हुन्छ। सुनुवाईको सिलसिलामा छुट्टै कक्षमा रहन पाउने अधिकार, हैन, छुट्टै कक्षमा रहेर सुनुवाई गर्न पाउने, सुनुवाईको सिलसिला सुनुवाई हुन पाउने अधिकार हुन्छ। कसुर सम्बन्धी मुद्दाको छलफल गर्न पाउने अधिकार, त्यस्तै लिखित निवेदन दिन सक्ने अधिकार, क्षतिपूर्ति सम्बन्धमा जानकारी पाउने अधिकार, कति क्षतिपूर्ति प्राप्त हुने भयो भन्ने कुरो, क्षतिपूर्ति तथा सामाजिक पुनर्स्थापनाको अधिकार, पीडित व्यक्तित्वहरूले क्षतिपूर्ति पाइकन सामाजिक पुनर्स्थापना हुने अधिकार पनि सुनिश्चित गरिएको छ भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। त्यसै गरी पीडित न्याय सम्बन्धी आधारभूत सिद्धान्तको अन्तर्राष्ट्रिय घोषणापत्र 1985ले पिडितको अधिकारमा ध्यान बमोजिम उल्लेख गरेको छ भनेको छ। यो पनि यसो हेरिरहँदाखेरि अलिकति ज्ञान बढ्छ। आफ्नो भनाइ राख्ने, मुद्दा कारबाहीको विषयमा जानकारी पाउने, सम्बन्धित निकाय वा अधिकारी समक्ष उपस्थित हुन पाउने, यिनै कुराहरूलाई ल्याएर नेपालको ऐनमा राखिएको छ। यी कुराहरू माथि नै आइसकेका छन्, त्यही पनि यो चाहिँ अन्तर्राष्ट्रिय घोषणापत्रले के व्यवस्था गरेको छ पिडितको अधिकार सम्बन्धी भन भने यी कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ र मैले यहाँ राखेर छलफल गर्दैछु। संरक्षणको अधिकार, पीडित स्वयं अपराधको साँची हुने, हैन, क्षतिपूर्ति पाउने, पुनर्स्थापना हुन पाउने अधिकार, गोपनीयताको अधिकार, माथि हामीले छलफल गरिसकेका छौँ। पीडित न्याय सम्बन्धमा ध्यान पुर्याउनु पर्ने कुराहरू, अब पीडितलाई न्याय सम्पादन गर्नुपर्ने अवस्थामा के के कुरामा चाहिँ ध्यान पुर्याउनु पर्छ त भन्दाखेरि सुलभ न्यायिक पहुँच, न्यायिक पहुँच सुलभ हुनु पर्यो, शीघ्र उद्धार उपचार, हैन, अब कुन खालको कसुर हो, हैन, जबरजस्ती करनी अथवा मानव बिखान जस्ता कसुरमा त अब शीघ्र उद्धार पनि हुनु पर्यो, त्यो अनुसारको उपचारको व्यवस्था पनि हुनु पर्यो। गोपनीयताको संरक्षण, उसको नाउँ खुलाउनु, नाउँ ठहर ठेगाना खुलाउनु भएन पीडितको। अब अपहरित सम्पत्ति फिर्ता, अब अपहरण फिरौती जस्ता कुराहरूमा चाहिँ अपहरित सम्पत्ति भएको छ भने, सम्पत्ति अपहरण भएको छ भने फिर्ताको कुराहरू पनि आउँछ। उपचार र अन्य खर्चको सोध भर्ना, अब कुटपिट छ, कुटपिट मुद्दा छ अथवा जबरजस्ती करनी छ, यस्ता मुद्दाहरू छन् भने उपचारको व्यवस्था पनि गर्नु पर्यो। अधिकारको बहाली, उसको नागरिक अधिकार हुनु पर्यो। पुनर्स्थापना, जुन अवस्थामा थियो त्यही अवस्थामा चाहिँ पुग्ने खालको वातावरण निर्माण गर्नु पर्यो। शारीरिक मानसिक अन्य क्षतिको क्षतिपूर्ति बनाउने, अब सबै शारीरिक क्षतिपूर्ति मात्रै हुँदैन, कसैलाई मानसिक तनाव दिएको हुन्छ, मानसिक तनावको पनि क्षतिपूर्ति निश्चित रूपले उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसै गरी यसमा पीडितले क्षति बेहोर्ने हुँदा कसुरको प्रकृति र मात्रा तथा पीडितलाई पर्न गएको क्षतिको आधारमा न्यायिक निरूपण गर्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि यहाँ उल्लेख गरिएको छ। अनि यी विषयहरू यहाँ छन्। अर्को रहेको छ नेपालमा पीडित न्याय प्रणालीमा रहेका समस्याहरू के छन् त भन्ने कुराहरू आउँछन्। समस्याहरू के छन्, समाधानका उपायहरू के छन् भन्ने कुराहरू पनि यसमा जोडिन्छन्। त्यसै गरी फैसला कार्यान्वयन ढिलो हुनु, हैन, अब मुद्दा त समयमा चाहिँ मुद्दा फैसला नहुनु, फैसला भइसकेपछि पनि फैसला कार्यान्वयन ढिलो हुनु, क्षतिपूर्तिको रकम चाहिँ अङ्कमा तोकिनु, किनभने अङ्कमा तोकिएको हुन्छ अनि त्यो लिने प्रक्रिया पनि अलिकति लामो प्रक्रिया छ। तत्काल क्षतिपूर्ति गर्ने कुराहरू चाहिँ त्यो पनि प्रक्रियागत अलिकति जटिलता रहेकै छ। त्यसै गरी पीडित राहत कोषलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन नसकिएको, हैन, क्षतिपूर्ति रकम अङ्कमा तोकिनु अघि पनि भनिसकियो, हैन, अङ्कमा तोकिएको हुन्छ। त्यसो हुँदाखेरि उसको चाहिँ अब पैसामा क्षतिपूर्तिको रकम तोकिने गरेको छ, उसको पुनर्स्थापना, उसको शारीरिक मानसिक रिकभरीका कुराहरू जोड त्यहाँ चाहिँ तोकिँदैनन्। क्षतिपूर्तिको रकमको नगद प्रावधान नहुनु अर्को कुरो पनि रहेको छ, किनभने नगदमा क्यासमै दिने व्यवस्था, भर्खरै दिने व्यवस्था पनि छैन, त्यो पनि अब अलिकति प्रक्रिया पुर्याउनु पर्ने हुन्छ, हैन। सरकारले राहत कोष स्थापना समयमा स्थापना नगर्नु, हैन, राहत कोषको स्थापना समयमा नगर्नु। अर्को क्षतिपूर्ति भराउने रकम स्थानीय तहबाट नहुनु, क्षतिपूर्ति भराउने व्यवस्था चाहिँ स्थानीय तहबाट भइदिए त्यहाँ टाढा जिल्ला अदालतसम्म पुग्नुपर्ने अवस्था हुँदैन थियो अथवा न्यायिक निकायसम्म पुग्नुपर्ने अवस्था पनि हुँदैन थियो भन्ने कुरा हुन्। शैक्षिक पाठ्यक्रममा विषय समावेश नहुनु, पीडित न्याय प्रणालीको विषय चाहिँ अब शैक्षिक पाठ्यक्रममा पनि समावेश नहुने अवस्था छ। अब नागरिक समाजको कम ध्यान, अब नागरिक समाजले पनि, नागरिक समाज भनेका त समाजका चाहिँ एकदम रखवाली हुन्, उनीहरूले पनि अब अलिकति ध्यान दिनुपर्छ भन्ने कुराहरू रहेका छन्। ती ध्यान नदिनु पनि एउटा कमजोरी रहेको छ। अपराधीलाई सजाय दिनु नि सफलता ठान्ने सोच रहेको छ, हैन।
अपराधीलाई सजाय गर्नु नै सफलता ठान्ने, तर पीडितले न्याय पाउने नपाउने विषय चाहिँ चर्चामा नहुने भन्ने विषय पनि अलिकति समस्याका रूपमा रहेका छन्। अबको बाटो के हो त भन्दा पीडित राहत कोषलाई प्रभावकारी रूपमा कार्यान्वयन ल्याउने। पीडित राहत कोष भन्ने कोष स्थापना भइसकेको छ है, अब त्यसलाई प्रभावकारी रूपले कार्यान्वयनमा ल्याउने विषयहरू यसमा जोडिन्छन्। क्षतिपूर्ति रकम नगदमा दिने व्यवस्था मिलाउने, तत्कालै नगदमा दिने व्यवस्था मिलाइदिने, नगदमा मात्रै नभएर तत्कालै क्षतिपूर्ति घोषणा भएकै दिन दिने व्यवस्था मिलाइयो भने सजिलो हुन्छ। फैसला कार्यान्वयनमा सम्बद्ध पक्षको अन्तर्निकायको समन्वय गर्ने होइन, विभिन्न निकायसँग चाहिँ कार्यान्वयन समन्वय गर्ने, पीडित राहत कोषको प्रभावकारी व्यवस्थापन गर्ने, यो धेरैचोटि आइसक्यो। शैक्षिक पाठ्यक्रममा समावेश गर्ने, नागरिक समाजको भूमिका प्रभावकारी बनाउने, सञ्चार क्षेत्रको भूमिकालाई थप सशक्त बनाउने कुराहरू चाहिँ अबका बाटाहरू हुन् होइन। त्यही अनुसारले अब जनचेतनाको अभिवृद्धि गर्ने होइन, पीडितले न्याय पाउने विषयहरूबारे सबैलाई सुसूचित गर्ने कुराहरू पनि आएका छन्। अब पीडित न्याय प्रणाली सम्बन्धमा नेपालको संवैधानिक एवं कानुनी व्यवस्था के छ त, अब हामी त्यसबारे छलफल गर्छौँ। नेपालको संविधान 2072 होइन, 72को संविधानको भाग 3 धारा 21 मा अपराध पीडितको हक छ, जसमा आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारवाहीको जानकारी पाउने हक हुने, अपराध पीडितलाई कानुन तह सामाजिक पुनर्स्थापना र क्षतिपूर्तिसहितको न्याय पाउने हक हुने भन्ने व्यवस्था त्यहाँ गरिएको छ। त्यसै गरी अन्य सम्बन्धित धाराहरू पनि रहेका छन्, जसमा चाहिँ संविधानको धारा 20(7 मा आफू विरुद्ध साँची हुन कर नलाग्ने, धारा 20(9 मा स्वतन्त्र निष्पक्ष सक्षम न्याय अदालतबाट सुनवाई हुने व्यवस्था रहेको छ। त्यसै गरी धारा 20(10 मा असमर्थ पक्षलाई निःशुल्क कानुनी सहायताको व्यवस्था छ, जसमा चाहिँ वैतनिक वकिलको व्यवस्था जिल्ला अदालतमा गरिएको हुन्छ र असमर्थ पक्ष हो भन्ने सिफारिस लिएर आएको खण्डमा चाहिँ उसले निःशुल्क कानुनी सहायता पाउने व्यवस्था रहेको छ। त्यहाँबाट भएन कानुनी सहायता कक्ष भन्ने नि जिल्ला जिल्लामा खोलेर चाहिँ त्यो अनुसारले कानुनी सहायता उपलब्ध गराउँदै आइएको छ। सो अनुसारले चाहिँ निःशुल्क कानुनी सहायता पाउने व्यवस्था पनि रहेको छ। सूचना माग्ने र पाउने हक रहेको छ अर्को धारा 27 मा। गोपनीयताको हक र गोपनीयताको अधिकारका विषयहरू जोडिएका छन् धारा 28 मा होइन। यी चाहिँ पीडित न्याय प्रणालीसँग सम्बन्धित विषय भए। त्यसै गरी कानुनी प्रावधानहरू के छन् त, अन्य कानुनी प्रावधान अपराध भन्दा अपराध पीडित संरक्षण ऐन 2075 ले न्यायिक प्रक्रियामा पिडितको अधिकार र कर्तव्यको व्यवस्था गरेको छ। मौलिक अपराध संहिता 2074 ले जबरजस्ती करणी, अपहरण र शारीरिक बन्धक लिने, चोरी गर्ने तथा डाका कुटपिट अङ्गभङ्ग गर्ने सम्बन्धी चाहिँ सजायको व्यवस्था गरेको छ होइन। त्यस्तै खाद्य ऐन 2023 ले अखाद्य पदार्थले पीडितलाई क्षति पुगे क्षतिपूर्तिको व्यवस्था गरेको छ। सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 ले पीडितलाई उपचार खर्च, क्रिया खर्च एकमुष्ट दिलाउने व्यवस्था गरेको छ। यातना तथा क्षतिपूर्ति ऐन 2053 ले हिरासतमा यातना दिएमा 1 लाख क्षतिपूर्ति भराउनु पर्ने व्यवस्था रहेको छ। त्यस्तै उपभोक्ता संरक्षण ऐन उपभोक्ताको अधिकारको संरक्षणमा जोड दिएको छ। बालबालिका सम्बन्धी अधिकारले बालबालिकाको संरक्षणमा जोड दिएको। त्यस्तै मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐनले चाहिँ मानव बेचबिखन तथा ओसार पसार गर्नलाई सजायको व्यवस्था गरेको छ। घरेलु हिंसा कसुर सजाय ऐन 2066 ले सेवा केन्द्र स्थापना सम्बन्धीको व्यवस्था गरेको छ होइन। पीडितलाई चाहिँ सेवा केन्द्र स्थापना गरेर त्यहाँ चाहिँ उसलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू चाहिँ व्यवस्था गरेको छ। त्यसै गरी अब केही कार्यगत व्यवस्था पनि रहेका छन्, जसमा पीडित राहत कोष स्थापना र सञ्चालन गरिएको छ होइन। पीडितलाई चाहिँ अन्तरिम क्षतिपूर्तिको व्यवस्था गरिएको छ। अनि त्यस्तै सुनवाईको सिलसिलामा छुट्टै कक्षको व्यवस्था, पिडितको सुझाव समिति, पीडित सुझाव समितिको व्यवस्था होइन, पूर्ण गोपनीयताको व्यवस्था चाहिँ विभिन्न कार्यगत व्यवस्थाहरू रहेका छन्। त्यस्तै पीडित न्याय कायम गर्न भएका केही अभ्यासहरू, अब विश्वमा चाहिँ पीडित न्याय कायम गर्न केही अभ्यासहरू भएका छन्, ती के के भएका छन् त भन्दाखेरि सन् 1878मा स्टकहोम सम्मेलन सबै देशका पीडितहरूको पक्षमा कानुन बनाउने भन्ने त्यहाँ सम्मेलनले व्यवस्था गरेका छ। त्यसै गरी 1958मा भारतद्वारा कानुन जारी भएको छ अपराध पीडित सम्बन्धी। 1963मा न्युजिल्यान्डमा कानुन जारी भयो। त्यसै गरी 1964मा बेलायतद्वारा कानुन जारी गरियो। त्यसै गरी 1980को दशकतिर अमेरिका, अस्ट्रेलिया, क्यानाडामा कानुन जारी गरिएको छ। नेपालमा पनि विक्रम सम्वत 2075मा चाहिँ पीडितको संरक्षण ऐन है भन्ने चाहिँ जारी गरेर अहिले कार्यान्वयनमा रहेको छ। पीडित न्याय प्रणाली सम्बन्धी विभिन्न क्षेत्रको भूमिका भन्ने छ अर्को, कुन कुन क्षेत्रले कस्तो भूमिका निर्वाह गर्ने भन्दा यसमा प्रहरी, अदालत, सेवा केन्द्रका लागि स्थानीय तह तथा गैर सरकारी संस्थाको भूमिका महत्त्वपूर्ण हुन्छ, जसमा चाहिँ प्रहरीको भूमिका अपराध अनुसन्धान र सोबारे पीडितलाई जानकारी र उद्धार गराउने, सुरक्षा दिने, फैसला कार्यान्वयनमा सहयोग गर्ने, अन्तर्निकाय समन्वय गोपनीयता कायम गर्ने, गोपनीयताप्रतिको संवेदनशीलता कायम गर्ने भन्ने छ होइन।
अर्को अदालतको भूमिका के छ त भन्दा स्वतन्त्र तथा निष्पक्ष न्यायको व्यवस्था गर्ने, उचित क्षतिपूर्तिको व्यवस्था गर्ने, आफू पीडित भएको मुद्दाको पीडितलाई समयमै जानकारी दिने व्यवस्था रहेको छ। अब निष्कर्षमा छौँ हामी। अपराधबाट पीडितको हक अधिकारको सुनिश्चित गर्ने प्रणाली पीडित न्याय प्रणाली हो। सबै प्रकारका अपराधको कानुनसङ्गत न्याय पाउनु पिडितको अधिकारको विषय पनि हो। पीडकले क्षतिपूर्ति तिर्ने आर्थिक हैसियत नभएमा वा उक्त क्षतिपूर्ति तिर्ने दायित्व राज्यको हुने हुँदा पीडितले जुनसुकै अवस्थामा क्षतिपूर्ति पाउन सके न्यायको महसुस हुने देखिन्छ भन्ने खालको कुराहरू चाहिँ यसमा जोडिएको छ। अब बाँकी रहे छलफलको विषय रहेको छ, हामी छलफलतिर राख्दैछौँ। प्रश्नहरू राखेर छलफलको विषयतर्फ हामी खुला छलफल गर्दैछौँ। यो विषयमा चाहिँ हामी व्यापक छलफल गर्दैछौँ, छलफलतर्फ हामी प्रस्थान गर्दैछौँ।